Hello guys, hello and welcome back to my channel. फेरि पनि म आइसकेको छु है नयाँ भ्लग लिएर, नयाँ भिडियो लिएर। आजको बबाल ट्रिपहरू के के हुन्छ होइन गाइस। अनि टक्क आज चाहिँ म कुन ठाउँमा छु, यो त अलिक नयाँ नयाँ ठाउँ छ होइन, टक्क एक्स्ट्रा एक्स्ट्रा छ यो। यस्तो ठाउँमा त म गएको थिइनँ, अरू बेला यस्तो ठाउँमा त भिडियो बनाएको थिइनँ होइन। कहाँ छु भने आज फाइनली गाइस दोस्तीलाई त भेटिसकेको अवस्था होइन।
ल ल ल, ठिक छ ठिक छ, एकदम ठिक छ।
के छ के छ के छ दोस्त? यो त योभन्दा अगाडि म स्कुल गएको थिएँ नि, जुन जम्मा सातजना स्टुडेन्टमा दुईजना केटा पाँचजना केटी भनेको थिएँ नि। दुईजना केटा, एउटा म, एउटा रूपेश, एउटा सञ्जय भनेको थिएँ नि मैले।
त्यो चाहिँ म ल ए ल
सञ्जय चाहिँ यही रहेको छ है मेरो दोस्त, एकदम स्कुल पढ्दादेखिको साथी, हामी एकदम चितेसँग साथी हो नि त अब
अँ अँ एकदम
है गाइस। यतिको साथीहरू चाहिँ हामीले बनाइरहनु पर्ने हुन्छ। अरू पनि छन्, अरू पाँचजना होइन स्कुलको साथीहरूबाट चाहिँ पाँचजना केटीहरू पनि छन् है, उनीहरूलाई पनि भेट्नुपर्छ पछि।
अहिले भेट्छ।
अनि आजको ट्रिप चाहिँ गाइस, आजको ट्रिप चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि टाइटल थम्बनेल हेरेर थाहा पाइसकेको अवस्था होइन, अगाडि बाटोमा भेट्नुपर्छ है गाइस।
अँ अँ
ल सो साथीभाइहरू, अहिलेको चाहिँ भाइ थियो भने होइन, अहिलेको दोस्ती चाहिँ भाइ थियो भने यो चाहिँ दाइ हो होइन। के छ दाइ?
अरे
आम्बो के छ हौ, लङ टाइम नो सी होइन। के हो दाजुभाइ एउटै एउटै छ नि होइन, अनुहार थोक्सेहरूमै हल्का हल्का फुल्का। अनि अहिलेको चाहिँ भाइ थियो भने यो चाहिँ दाइ हो होइन, लगभग सँगै पढेको छैन, एक बार सिनियर हो र पनि साथी नै जस्तो यो पनि, साथी नै जस्तो यो पनि होइन क्या। त्यही हो, अब अगाडि भेट्नुपर्छ, के कस्तो हुन्छ हेरौँ क्लिप। आज केटाहरूको लुक्स अघि त्यस्तो थियो भने अहिले त टक्क यस्तो भइसकेको अवस्था है केटाहरूको लुक्स चाहिँ। मेरो त यही हो होइन, हाफ प्यान्टमै हिँड्ने हो, बालो मिसी सुत्दो होइन, टक टक। यता गिटारिस्ट पनि हो हाम्रो चाहिँ, अनि यता दोस्ती। तर अहिले चाहिँ हामी लाग्नुपर्ने हुन्छ, हतार भइसकेको छ अवस्था होइन।
हो
हामी चाहिँ राइडमा अगाडि बढिसकेको अवस्था। म चाहिँ चट्ट लाएर साथीसँग छु होइन, अनि केटाहरू उता पछाडि पछाडि आउँदैछ।
अवस्था
हाम्रो अगाडि एकजना दाइ र एकजना भाइ चाहिँ अगाडि हुन्छ। अहिले ठ्याक्क छेउछेउमा आएपछि चाहिँ देखाउनै पर्ने हुन्छ होइन गाइस। अनि पहाड हेर्नु है त गाइस, सेक्री आँखाले देखे जस्तो त छैन, आँखाले जो दिखता है वो तो मोबाइलमा नै क्याप्चर होता है, बट बबाल देखिरहेछ, एकदमै बबाल देखिरहेछ।
तर बबाल त
अनि चट्ट लाएर यो चाहिँ धेरै दिनपछि भनौँ न 8-9 महिनैपछि म चाहिँ यसरी चक्कर लाएर केटाहरूसँग राइडमा हिँड्दैछु है म चाहिँ होइन। भाइसँग त हिँडिरहेको हो, भाइसँग त देखिरहने भएको तपाईँहरूले। अनि सोलो राइड पनि हिँडेको हो साइकलमा, तर दोस्तीहरूसँग हिँड्नुको मजा पनि अर्कै छ नि त होइन केटा?
हो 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 हो,
केही भन्न चाहन्छस् भाइ त?
म केही चाहदिनँ, के होस् रमाइलो लागिरहेछ मलाई होइन।
रमाइलो लागिरहेछ, रमाइलो हुनुपर्छ, इन्ट्रेस्टिङ बनाउनु पर्ने हुन्छ है साथीभाइहरू हामीले। ल त दाइ र भाइ चाहिँ यता हुनुहुन्छ स्कुटीमा, हाम्रो मिलन दाइ र भाइ तिम्रो नाम के हो भनिदेऊ? समीर। समीर भाइ र मिलन दाइ चाहिँ त्यता हुन्छ स्कुटीमा चोटो लगाएर, हामी यता। अनि कहाँ गयो त्यो उनीहरू? ए उहाँ छ। तपाईँको केटाहरू चाहिँ दुईजना चाहिँ अगाडि छ, एउटा अजय भन्ने हो, एउटा मन्दिप भाइ भन्ने हो होइन। चट्ट दाइ के तेल हाल्ने हो?
तेल हाल्नु परेन।
तेल हाल्नु पर्दैन त, स्कुटीलाई झोल त दिनु पर्यो नि त होइन। खाना त खाएर आइसकेको होला केटाहरू सबैले होइन, स्कुटीलाई नि अलिअलि त दिनु पर्यो भुस, नभए चल्दैन, धोका दिन सक्छ बाटोमा, रिसाउँछ फेरि होइन।
हो
अनि उहाँ चाहिँ हाम्रै साथीकै दोकान है, यो चाहिँ साथीकै दोकान हो। अनि अङ्कल चाहिँ उसको साथीको बाबा चाहिँ बसिरहनु भएको छ उहाँ। त्यस्तै हो, पर्मिसन बिना बनाउँदा चाहिँ अलिक डर डर लाग्न थालेको छ र अस्ति एउटाले फर्काइरहेछ कि मलाई, एउटाले फर्काइदिइरहेछ क्या, पर्मिसन बिना भिडियो बनाउँदा चाहिँ अलिक डर डर लाग्छ।
के अरे
त्यो पनि केही छैन, बालो होइन। साथीभाइहरू हामी चाहिँ बाउन्डाङ्गी भन्ने ठाउँमा आइसकेको अवस्था है गाइस। बाउन्डाङ्गी चाहिँ यस्तो छ है, हेरौँ है सबैजनाले, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। थाहा नहुनेहरू राम्ररी हेरौँ। केटाहरू हर्न बजाउँदै पछाडि पछाडि आउँदैछन् होइन। अनि हाम्रो दाइ र भाइ चाहिँ अगाडि अगाडि नै बढिसकेको अवस्था, किनभने दाइको स्कुटी चाहिँ ओभरै कन्डिसन, अनि दाइ खतरा राइडर पनि हो होइन। हामी चाहिँ अलिक सोलोवाला पऱ्यौँ होइन, हामी सोलो राइडर हो होइन। हामी सोलोमै जाने हो, बिस्तारै जाने हो, आरामले जाने हो, आनन्दले पुग्ने हो, चिलमा जाने हो, चिलमा आउने होइन त भाइ।
भनेको होइन, टाइमको मजा लिने हो क्या।
टाइमको मजा लिने हो, भ्यूको मजा लिने हो। आहा हेर नरिवलको रुख हेर कति राम्रो। अनि केटाहरूको डान्स स्कुल, पहिले डान्स पनि गर्थे केटाहरूले, अहिले पनि गर्छन्, तर पहिले चाहिँ केटाहरूको डान्स स्कुलै एकदमै थियो। तर कहाँ हो मैले ठ्याक्कै, ए अझै अगाडि हो, अझै अगाडि छ है साथीभाइहरू। अस्मितले हेऱ्यो भने चाहिँ साह्रै धेरै त्यसलाई मिस हुन्छ होइन यो ठाउँ,
यतापट्टि देखाइदियो
यो ठाउँ एकदमै मिस हुन्छ। यही है गाइजहरू, यहाँ चाहिँ पहिले साथीहरूको केटाहरूको दाईहरूको डान्स स्टुडियो थियो भनौँ न, डान्स स्टुडियो थियो, केटाहरूले डान्स सिकाउँथ्यो, जुम्बा सिकाउँथ्यो।
अनि बिस्तारै टाइम चेन्ज हुँदै गएपछि आफ्नो जीवन लाइफ पनि चेन्ज हुँदै गयो होइन गाइस। व्यवहार बिजनेसहरू एउटा जिम्मेवारी काँधमा जिम्मेवारी आइसकेपछि सबैजना अब छुट्टिनै पर्ने हुन्छ है। किनभने अब त्यही त हो, सबै पैसा त हो सबैभन्दा ठुलो कुरो अन्तिममा। किनभने परिवारलाई पनि हेर्नुपर्ने हुन्छ, आफू पनि हेर्नुपर्ने हुन्छ, धेरै प्रब्लम हुन्छ है गाइस। त्यही भएर फ्युचर हेर्नु पर्यो होइन।
फ्युचर हेर्नु पर्यो।
अनि अब होइन केटाहरूले गर्छन्, अहिले केही समयको लागि छोडिहालेको त होइन, केही समयको लागि पर्खिरहेछन् केटाहरूले, पछि गर्छन्, यही काम गर्छन् नै, पछि आउने नै छ, हामी देखाउने नै छौँ, हामी प्रगतिहरू देखाउने नै छौँ। ल त गाइस त्यही नै हो। रमाइलो हुँदैछ, रमाइलो हुँदैछ केटाहरूलाई। पहाड पनि गाइजहरू देखि नै सकेको अवस्था है। नआहिले टक्क हामी चाहिँ चट्ट लाएर त्यही हो होइन गाइज, अगाडि बढिँदैछ चट्ट लाएर बबाल बबाल इन्ट्रेस्टिङ छ ठाउँहरू चाहिँ ओभरै आउनेछ होइन।
चढ्दै चढ्दै
किनभने ठाउँ पनि त्यस्तै ठाउँमा जाँदैछौँ नि त हामी। आफ्टर लङ टाइम भेट भएको छ, इन्ट्रेस्टिङ त हुनै पर्यो। आफ्टर लगभग भेट्न त आएको थियो मलाई, म बिरामी हुँदा भेट्न त आएको थियो, तर यसरी हिँडेको चाहिँ हामी लगभग 1-1.5 वर्षै भयो होला क्या। त्योभन्दा अगाडि पनि त कहाँ गयो त हामी। त्यही हो गाइस, अहिले चट्ट लगाएर पहाड चाहिँ मजाले देखिसकेको अवस्था। यो साइडमा अलिक आँखाले देखे जस्तो त देखिँदैन, तर ठिकै छ, जस्तो देखिन्छ जे देखिन्छ त्यो चाहिँ देखाउने हो होइन। त्यही हो गाइस। साथीभाइहरू, अब बाटो चाहिँ पहाडको अलिअलि कच्ची त हुनै पर्यो होइन, अलिकति इन्ट्रेस्टिङ के अरे अलिकति घ्याच्चा घुच्चा त हुनै पर्यो।
बाटो चाहिँ हल्का यहाँसम्म मात्रै यहाँदेखि लिएर
यहाँ अगाडि चाहिँ पिच छ है फेरि क्या साथीभाइहरू। यो अलिकति कच्ची भनेको चाहिँ स्क्याम हो क्या, यो चाहिँ अब त्यो बनाउनेले पनि हल्का बेवकुफ बनाइदिएको हो क्या। अब टक्क यो कच्चीबाट होइन गाइस, टक्क यो पिच आएपछि कस्तो स्वर्ग भयो त होइन त।
हो हो नि हो,
पहाड फेरि त्यस्तो छ अगाडि। ओहो हेर्नुहोस् है पहाड सेक्री छैन त।
बबाल त
त्यही हो साथीभाइहरू, अगाडि बढिँदैछ, त्यही हो बाटो यही हो, पिचै पिच छ है साथीभाइहरू, पिचै पिच हो होइन, एकदमै पिचै पिच छ। उहाँ हाम्रो हामी जहाँ हाम्रो डेस्टिनी पुग्ने ठाउँ छ, पिचै पिच भएको पिचै पिच छ होइन। तपाईँहरूलाई नि यदि इन्ट्रेस्टेड छ यस्तो ठाउँमा आउन मन छ भने आउनुहोस्। नकलबन्दाबाट सिधै माथि हो, सिधै माथि गएपछि तपाईँ यस्तो पहाड देखि नै हाल्नुहुन्छ होइन। यो पहाड देखेपछि याद पाइहाल्छ तपाईँहरूलाई, अँ भाइ यही ठाउँमा गएको थियो भनेर याद त भइहाल्छ।
माथि
तर साथीभाइहरू बिरालो चाहिँ पुरा दुईजना बिरालो चाहिँ पुरै चलेको चलेछ क्या, झगडा चल्दैछ क्या दुईजना, खेलेको है यिनीहरू चाहिँ।
माथि पनि जोडेछ यो।
हामी पहिले केटाकेटी हुँदा चल्थ्यौँ नि त्यस्तै चल्दैछ क्या। अब बाघ हानीहरू चल्यो।
ठ्याक्कै पुग्छ अब चाहिँ पहिला थिएन होइन, पहिल्यैदेखि थियो नि।
चिची चिचीहरू सेलायो। त्यही हो साथीभाइहरू, अब चाहिँ हामी चट्ट यहाँ पानी सानी खान आएको अवस्था। केटाहरू अब गल अरे साधन कुदाउँदा कुदाउँदा होइन, अलिक अँध्यारो अँध्यारो आएको रहेछ, केही छैन।
गल्यो।
त्यही साथीभाइहरू पहाड चाहिँ लगभग लगभग आइसकेको। अनि कृष्ण थुम्की भन्ने ठाउँ है यो चाहिँ।
लिएन दुइटा
कृष्ण थुम्की भनेको चाहिँ मन्दिर छ यहाँ अगाडि।
मन्दिर देखाउनु,
मन्दिर यहाँबाट देखिँदैन, अलिकति अगाडि गएपछि देखिन्छ। तर यहाँ आइसकेपछि कृष्ण थुम्की चाहिँ जानु है हजुरहरू। अब म त जानु मिल्दैन, मेरो चाहिँ कन्डिसन अलिकति गाह्रो छ, गिद्दी नै छ होइन, यतिकै आउनु भनेको पनि ठुलो कुरो हो मेरो। म त्यही हो साथीभाइहरू, इन्ट्रेस्टिङ हुनु। दाइहरू चाहिँ फेरि फर्केर यतै आउनुभएछ। अन्त कहाँ हराउनु भएको दाइहरू तपाईँहरू त?
हामी अघि सिँढीमा चढ्नु।
ए सिँढीमाथि चढिरहेको मन्दिर पुग्यो अरे
मन्दिर कहाँ छ यहाँ चाहिँ?
माथि?
उयो हो सिँढीमा।
ए मन्दिरको सिँढी होइन, अर्को सिँढी चढिहेरि आउनुभएको दाइहरू चाहिँ। त्यही हो, इन्ट्रेस्टिङमा भेट्नुपर्छ अहिले। यो चाहिँ साथीभाइहरू शिव मन्दिर रहेको छ। यहाँ माथि गएर माथि जाँदा चाहिँ शिव मन्दिर भेटिन्छ। शिवजी भगवान्को पूजा गर्नको लागि चाहिँ तपाईँहरू यहाँ पनि आउँदा हुन्छ होइन। अनि
तपस्या गर्न आउँदा हुन्छ।
सलकपुर 4 किलोमिटर रहेछ होइन। सलकपुर होइन त्यो के हो?
सलकपुर हो।
ए सलकपुर चाहिँ हो। सलकपुर चाहिँ लगभग अब 4 किलोमिटर हो। हामी सलकपुर पुग्छौँ होइन है?
अँ
सलकपुर पनि पुग्ने हाम्रो ऊ छाटकाट हुँदैछ। ऊ ऊ ऊ ऊ जे पनि हुनसक्छ बाटोमा है। पहाड चाहिँ बवाल छ होइन, पहाड चाहिँ बवाल छ, घुमेर बाटो यस्तो छ होइन। चट्ट यो उयो तल जङ्गल देखिँदैछ नि, त्यो जङ्गल त्यो चाहिँ सबै त्यो मेचीदेखि यतापट्टिको जङ्गल हो क्या पुरै। अनि त्यो मेची खोलादेखि उता चाहिँ सबै इन्डिया होला। यहाँबाट मोबाइलमा देखिएको छ छैन थाहा भएन, अलिक मजाले क्लियर त नदेखिएको होला होइन, छैन हल्का देखिँदैछ यो यिनीहरू चाहिँ। त्यस्तो कन्डिसन हो। दाइहरू पनि आइसकेको अवस्था। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल त साथीभाइहरू अगाडि भेटौँ। ल ल केटाहरू let's go.
बाटो चाहिँ अलिक गिदी गिदी नै छ है साथीभाइहरू।
चाहिँ अल्गै नै भ्यू।
बाटो चाहिँ अलिकति यस राम्रो नराम्रो राम्रो नराम्रो हुँदै हाम्रो यस्तो भनौँ न, हाम्रो जीवनै जस्तो छ यो बाटो चाहिँ। राम्रो पनि छ, अलिकति राम्रो हुन्छ, फेरि नराम्रो हुन्छ, फेरि राम्रो हुन्छ, फेरि नराम्रो हुन्छ। जीवन पनि यस्तै त होइन,
जीवनसँग आधार भए जस्तो
जीवनै यस्तो छ भनौँ न बाटोहरू चाहिँ। अब के हो होइन, मिलाएर बुझ्नु पऱ्यो होइन।
हो।
जेन्जीहरूले, जेन्जीले बोलेको बोली, जेन्जीले बुझ्छ मेरो बोली। फुलहरू चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। हामी यस्तो ठाउँतिर आइसकेको अवस्था है। यहाँ चाहिँ साथीभाइहरू ठुलो स्पाइडर छ, तर देखिएको छैन, म देखाउँछु है त। स्पाइडर तर मजाले नदेखिँदो रहेछ, यसो गर्नुपर्छ देख्नको लागि चाहिँ, तर अलिक नदेखिँदो रहेछ। कसरी देखि सबै यस्तोमा चाहिँ देखिन्छ, ठुलो त होइन, ठिकै खाले खतरा खाले स्पाइडर रहेछ। केटाहरू चाहिँ ल डेस्टिनी, फाइनल डेस्टिनीमा चाहिँ आइसकेको अवस्था है। तर यो चाहिँ अब बाटो हो, हामी ठाउँमा चाहिँ जानको लागि अलिकति मिहिनेत गर्नुपर्छ होइन गाइज?
ल आलु रहेछ, ऊ आलु खाऊ।
होइन गाइज,
यस यस हो।
कस्तो फिल भइरहेछ त आज? चट्ट मसँग आउनु पाउँदा कस्तो फिल भइरहेछ त?
कसरत भयो मेरो हातको त आज त यार। बिहानै कसरत भइसक्यो, बिहानै दुई दिन कसरत यसो यसो
टक्कै यहाँ चाहिँ हावाको रूप पनि अर्कै छ क्या, फेरि हावा पनि चिसो होइन, तलतिर गर्मी हुन्छ नि, यहाँ चाहिँ जाडो हुन्छ हल्का फुल्का हो।
घाम पनि लागिरहेछ तर
घाम चाहिँ तातै हुन्छ, तर हावा चाहिँ चिसो हुन्छ क्या। घाम चाहिँ न्यानो घाम हुन्छ क्या, उतातिर तातो घाम हुन्छ नि, यता चाहिँ न्यानो घाम हुन्छ क्या साथीभाइहरू, होइन दाइ? साथीभाइहरू दाइ र भाइ चाहिँ गइसके, अहिले हामी पनि जानुपर्छ। भाइ कुद्दै कुद्दै आउँदैछ, के जोसमा हो भाइ, केटाकेटी नि बिचरा केटाकेटी नै छ नि त, उसलाई उभर रमाइलो लागिरहेछ क्या उसलाई। अब जू हान्ने खोज्दै थियो,
जो होइन
ए सु चाहिँ हो।
त अब यस्तो भइगयो नि। ल केटा हामी चाहिँ चल्दिस चल्दिस केटा हो, चल्दिस चल्दिस।
40। यस्तो पाहाडतिर चाहिँ यस्तो खाले पुतली पाउँछ है गाइज, यो चाहिँ हाम्रोतिर पाउँदैन, यतै मात्र पाउने हो होइन। अनि चट्ट लगाएर हामी चाहिँ अगाडि बढिसकेको अवस्था होइन। साथीले चाहिँ गीत भट्याउँदैछ, चट्ट लगाएर यस्तो छ है साथीभाइहरू। यता हाम्रो मासतिर आमामा पुतली त हेर त रमाएको, बाफ्रे, हामी आएर हर्कमा रमाएको जस्तो छ। हेलो गाइज, गाइजहरू है यिनीहरू पनि। चट्ट सिन चाहिँ यही हो, चट्ट खोला छ होइन गाइज। चट्ट लाएर झोलुङ्गै पुल्छौँ यहाँ अगाडि। केटाहरू चाहिँ ल मैले त भिजाउनै पर्ने हुन्छ, म त हाम फाल्ने साम फाल्ने कुरो भएन होइन। केटाहरू चाहिँ चट्ट बडो बडो ल अगाडि बडो। अनि दाईहरू चाहिँ उता अगाडि कतातिर पौडी खेल्दैछन् अरे। अनि म चाहिँ पौडी खेल्छु जस्तो लाग्दैन, खोइ हेरौँ, सजिलो खाले छ भने खेल्छु, नभए खेल्दिनँ होइन। अनि केटाहरूले चाहिँ उता देखो न देखो न देखो न होइन, त्यो परबाट लाग्दैछ है, खतरनाक बाटोबाट जाँदैछ उनीहरू चाहिँ। हामी चाहिँ चट्ट यताबाट सिम्पल बाटोबाट जानुपर्ने हुन्छ हामी चाहिँ। केटाहरू चाहिँ पुरै भिड, पुरै ढुङ्गा ढुङ्गा ठुलो चट्याङ चट्याङबाट हिँड्दैछ होइन गाइजहरू। त्यही हो, हामी चाहिँ अगाडि बढ्दैछौँ साथी र म चाहिँ। ए यो सिन त यस्तै हो। ओ चाबीहरू त ल्याइस् नि होइन, भइहाल्यो त। यही हो हाम्रो यो झर्ना, यो ठाउँको नाम चाहिँ के भन्छ है? निन्दा सिरान भन्दो रहेछ यसलाई चाहिँ होइन गाइजहरू। अनि कुचोहरू पनि पाउँछ यहाँ चट्ट लाएर। अन्त यो अगाडि गएर अब ठ्याक्क त्यहाँ दाईहरू नुहाउँदैछन्, त्यहाँ यस्तो कन्डिसन नुहाउने खाले कन्डिसन छ भने नुहाइदिने, नभए ननुहाउने, किन नुहाइहाल्नु होइन, घरमा गएर नुहाउने। तर यस्तोमा आएर चाहिँ एकचोटि जिउ चाहिँ सफा गर्नै पर्ने हुन्थ्यो, पवित्र हुन्थ्यो होइन, मजा आउँथ्यो। हेरौँ के कस्तो हुन्छ, अब कन्डिसनले दियो भने नुहाउने, नभए नदिने, ए नभए ननुहाउने। लाएर बाटो चाहिँ यस्तो छ है। हाम्रो साथी चाहिँ यता छ, खुट्टाको एक्सर्साइज पनि हुन्छ हल्का फुल्का हो।
अलिकति खुट्टाको एक्सर्साइज।
अनि अलिकति एक्सर्साइज त भइ नै हाल्यो होइन। अनि के भन्छ यस्तो नि आज टक्क कहाँ छिटो छिटो हिँडेको, बिस्तारै हिँड म, मसँग हिँड्दा त स्लोमा
चल चल के गर्नु म त स्लोमा स्लो
भन्दा चाहिँ हल्का फास्ट हिँड्नुपर्छ। अनि यसले पनि भ्लग बनाएको छ, सानो सानो भ्लग बनाइरहेको थियो अघि, त्यो पनि हालिदिनु पर्ने हुन्छ मैले।
एकदम चल्दिस
40।
चल्दिस केटा हो।
अनि यहाँ चाहिँ चट्ट लाएर क्याम्पिङहरू गर्ने ठाउँ रहेछ यहाँ चाहिँ।
बन्द भयो, सिजन मात्र खुल्छ।
ए सिजनमा त खुल्ने हो, अहिले चाहिँ बन्द रहेछ गाइस, जाडोमा चाहिँ खुल्छ है यहाँ। अनि दाईहरू चाहिँ उता छ, दाई भाइहरू साथीहरू यता आइसकेको अवस्था। ला दाई कुरी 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 ल यस्तोबाट लाग्नु।
साथीभाइहरू हाम्रो फाइनल डेस्टिनी चाहिँ यही नै हो। ए नुहाउँदैछ कट्टुलाई हेरी होइन। यो ट्याक्क यहाँ चाहिँ अब राम्रै खाले रहेछ, धेरै गहिरो सहिरो केही छैन, यसो नुहाउनको लागि मात्रै नुहाउँदैछ। केटाहरू यता छ, भाइ चाहिँ ननुहाउने भन्दैछ, साथी यता गिटार हान्दैछ। त्यही साथीभाइहरू अहिले गीत पनि आउँछ है त एकछिनमा। साथीभाइहरू यहाँबाट चाहिँ अब हामी बिदा लिएर हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने थेरापी पनि भ्याउनु छ है गाइस। अनि दाइहरूले चाहिँ के गर्दैछ नै ल खै फेरि ल फेरि फेरि भएन, लास्ट रे ल लास्ट है लास्ट है लास्ट है ल है। सबैले खानु मान्छे हुन्छ ल। होइन त सन्जय के गरौँ अब?
ढुङ्गा हानौँ न एकछिन।
ल अह लागेन लागेन लागेन। यो चाहिँ लाग्यो ल, यो चाहिँ लाग्यो, यो चाहिँ लाग्यो ल
टाउको चाहिँ हटाएन आज।
ल।
अब उयो मिलन दाइ।
केटाहरूले यहाँ औडा औडा गर्दैछ, एउटा गौडै नआइकन औडा हुँदैछ यहाँ। अह ल एकछिन म पनि आउनु पऱ्यो ल, सानो म चाहिँ लिएर ल ल ल ल त ल अब लास्ट लास्ट अब लास्ट ल लगाइन्छु म, लगाइन्छु म चाहिँ लगाइन्छु, म चाहिँ लगाइन्छु, म चाहिँ लगाइन्छु, म चाहिँ लगाइन्छु।
लाग्दैन लाग्दैन
ऊ ऊ ऊ झन्डै झन्डै गाइस। ओइ जाउँ है वा ओइ केटाहरू लागेको छ, कहिले लाग्छ ओइ? आमामामा लु लास्टमा पनि ल अति भयो अब ल।
कसले
ला छाडा बोलो केटाहरूले, छाडा बोलो। टुट टुट
100 होला।
ल
अब चाहिँ लगाउनु पर्ने।
ठुक्क होइन यार, होइन रात पर्छ यार आज, ओइ रात पर्छ यार, जाउँ यार। केटाहरूले नछोड्ने भयो, अब चाहिँ नछोड्ने भयो, सबैजना लागि परिसकेको अवस्था है गाइज। ल है ल है ल साथीभाइहरू अब चाहिँ फाइनली जानै पर्ने हुन्छ हामी। लाग्यो फाइनली लाग्यो लाग्यो। कसले लाग्यो लाउने चाहिँ? ए ऊ ल दाइको पनि लाग्दै त फेरि अहिले चाहिँ। Let's go guys, ल जाउँ।
ढलेको साँझमा अन्धकारमा पनि आइदेऊ तिमी, घाम बनी सुस्ताउ तिमी झैँ मलाई। सुरु भयो।
सुरु अब एउटा गीत गाउँछ साथीले।
तू जो रूठा तो कौन हंसेगा, तू जो झूठा तो कौन रहेगा, तू चुप है तो ये डर लगता है, अपना मुझको अब कौन कहेगा। तू ही वजह तेरे बिना बेवजह बेकार हूँ।
सो साथीभाइहरू यहाँबाट चाहिँ फाइनली हामी अब निस्किनै पर्ने हुन्छ है।
ल त अगाडि गएर भेट्नुपर्छ।
She moves like a map with no borders, a whisper.
साँझको पाछामा अस्ताउने घाम तिमीसँगै बसिहेर्दा त झन संसारको सबै सुन्दरता भन्दा सुन्दर देखिन्थ्यो, खै किन होला लुकाइराखेको भावना पनि पहिरो झै पोखिँदैछ नि। ठट्टा नगर जाँदैछु टाढा, दुखी नहुनु म पनि हुन्न भने।
सधैँभरि यसै गरी।
नस्पतिको बोटै यहाँ पुरै हन्टिङ हुँदैछ है, नस्पति हन्टिङ। नस्पतिको बोट रहेछ। मैले यो नस्पतिको बोट चाहिँ फर्स्ट टाइम देखेँ, कतिले देखेको छ कतिले देखेको छैन, हेरिहालौँ नस्पतिको बोट। केटाहरूले चाहिँ पुरै एकदमै सङ्घर्ष गर्दैछ नस्पति खानको लागि चाहिँ है, ओभरै सङ्घर्ष गरेर केटाहरूले आज पुलै लडाइन्छ जस्तो छ। ओ भत्केलाई झोलुङ्गे पुल फाइनली। ल खोइ खोइ खाम न त नि। ल के हो यो? के हो?
स्क्याम भयो।
भाइहरू त
चल नपलाउँदा। त्यही साथीभाइहरू चट्ट अना यो के अरे यो पिठारू रहेछ।
पिठारो
फाइनल ल साथीभाइहरू यहाँबाट चाहिँ अब निस्किनै पर्ने हुन्छ। हामी चाहिँ फाइनली अब चाहिँ निस्केको, अब चाहिँ नढाँटिकन निस्केको होइन। टक्क यो ठाउँलाई छोडेर चाहिँ घाम चाहिँ मजाले टल्किरहेछ, यहाँबाट अब झर्छ है। ला केटा ला ला कस्तो भाइ यार, नगर न त्यस्तो भाइ, 14,000मा पर्लाउ नि तिमी होइन। यसै गिटार चाहिँ फेरि बिचरा चस चस हुँदै होला मनमा है। मन्दिप तिमी कुदाउने? तिमी कुदाउने? कसले कुदाउँछ? तपाईँको बाइक कुदाउने?
के बुझाउँछु बाइक?
होइन म कुदाउँदिनँ, म कुदाउँदिनँ, होस् होस् म कुदाउँदिनँ। टक्क ऊ परबाट चाहिँ हाम्रो टक्क धुलाबारी त होइन, काँकाभिट्टाहरू चाहिँ देखिने, ए देखिँदैन रहेछ नि होइन, डाइरेक्ट इन्डिया देखिने रहेछ।
बोर्डर देखिन्छ
यहाँबाट चाहिँ पर देखिरहेको अलिअलि टल्किरहेको देखिरहेको छ भने चाहिँ त्यो हाम्रो इन्डिया हो है त। मेची पान्डेङ्गी चाहिँ मजा, पान्डेङ्गी नक्सल चाहिँ देखिन्छ होला सायद यहाँबाट।
पाण्डेको पनि देखिन्छ, यो अगाडिदेखि देखिन्छ।
अच्छा अच्छा, अगाडि पान्डेङ्गी नक्सल पनि हामी देख्ने रहेछौँ, टक्क भएछ भने देखिने रहेछ। साथीभाइहरू थोरै देखे देखे जस्तो हुँदो रहेछ, तर त्यस्तो मोबाइलमा चाहिँ क्लियर त नदेखिने रहेछ। र पनि त्यही भनौँ न, त्यो पर यस्तो हल्का धिरमिर धिरमिर देखिँदै गरेको चाहिँ पान्डेङ्गी त होइन, नक्सल चाहिँ देखिन्छ, तर मेची खोलादेखि उता चाहिँ इन्डियै हो भनौँ न। त्यो जानकारी चाहिँ मैले दिइरहेको हजुरहरूलाई, तपाईँहरूलाई कतिलाई थाहा होला, थाहा छैन होला, थाहा नहुनेहरूलाई चाहिँ त्यो जानकारी लिएर टक्क आउनुपर्ने हुन्छ। यो बाटो नकरबन्दाबाट सिधै माथि गएपछि चाहिँ यो ठाउँ आइपुग्छ। कान पनि बन्द हुन्छ हल्का हल्का, किनभने पहाडै एरिया हो नि त, लगभग बाटो पुरै छ नि। केटाहरू स्टार्ट बन्दमा न्युट्रलमै चल्दिने हो बिस्तारै आनन्दले, किन स्टार्ट गर्नु, तेल खर्च मात्र हुन्छ बेकार होइन।
स्मुथ
अनि टक्कै अब यी पिच बाटो पनि आइसकेको अवस्था, साउन्ड केही आउँदैन, हावाको लहरसँगै उडिरहन मन बोनी, तिम्रो त्यो बासना मनमै चल्यो रे।
लहर रे। अहिलेको गाडी
अहिलेको गाडी चाहिँ चट्ट अहिलेको दामी रहेछ क्या उयो गाडी चाहिँ नि, अफरोडिङ गर्नुको लागि होइन, अलिकति पावर जस प्राइभेट गाडी यस्तो लिँदा चाहिँ यस्तो गाडीमा चाहिँ यस्तो मासतिर आउँदा बवाल हुन्छ, अल्टोको रहेछ है, बवाल छ त्यो गाडी चाहिँ।
पावर त खतरै छ।
अनि बाटो एकदम सिम्पल छ है, एकदम क्लासिक शान्त आरामले चट्ट बाइकमा होइन, आनन्दले हावा खाँदै हावा खाँदै हावाको मजा लिँदै होइन।
हो, आनन्द छ नि।
त्यो साथीभाइहरू इन्ट्रेस्टिङमा अब चाहिँ स्कुटी हल्का सेलाको अवस्था, तर फेरि तातिसकेको छ। केटाहरू अगाडि गयो। के भएको दाइ, तेल सकिएको कि के हो?
स्टार्ट नगरेको,
स्टार्ट नगरेको? ए साँच्ची, ए स्टार्ट गर्नु चाहिँ के हान्नु पऱ्यो?
यसरी स्टार्ट गर्ने हो नि त, सेल्फ छैन नि त। सेल्फ छैन क्या, टिकट
बुझ्नुभएको भएन साथीभाइहरू, यहाँ चाहिँ हाम्रो झरान छ कि, अहिले त चढान थियो, अहिले त झरान भनेको झर्ने बाटोमा त अब न्युट्रलमा हो नि त कुदाउने। अनि स्कुटी चाहिँ बन्द गरेर दाइले लिएर जानुभएको छ। अब स्टार्ट गर्दाखेरि चाहिँ किक हान्नुपर्ने अवस्था रहेछ क्या।
सेल्फमा नहुँदो रहेछ, त्यही भएर चाहिँ त्यस्तो भएर चाहिँ बिग्रिहालेको चाहिँ होइन रहेछ भनेर बुझ्नु पऱ्यो होइन त। हाम्रो चाहिँ कुदाउँदा कुदाउँदै चल्छ। अनि नाच्दैछन् केटाहरू फेरि बुरुक बुरुक नाच्छ, हेर त हेर त ल, ठेलेको यसले पनि ठेलेको हेर त केटाहरूले। यस केटाहरूले तेल जोगाउँदैछ अरे, तेल चाहिँ राम्रो राम्रो जोगाउँदैछन्। ल साथीभाइहरू लाग्नुपर्ने हुन्छ। ओइ हिँड स्टार्ट गर्ने, ढिलो भइसकेछ। अरूभन्दा पनि मलाई 3 बजे चाहिँ पुग्नु पर्थ्यो, अहिले 3:15 समथिङ 3:20 भइसकेको अवस्था। केही छैन, कहिले काहीँ ढिलो हुँदा केही हुँदैन। साथीभाइहरू बिजोग हल्का हल्का बिजोग, बिजोग हल्का हल्का तेल सकिएको अवस्था। तर टेन्सन चाहिँ भएन है तेल सकेर नि, किनभने लगभग आइसकेको अवस्था। गाउँ छिरेर चाहिँ तेल सकियो, धन्न राम्रै, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। तेल सकियो भनेर टेन्सन लिइहाल्नु हुँदैन, गाउँ छिरियो नि त हामी।
अगाडि बस आउँदैछ, ट्र्याक्टर गदडा छ।
ट्र्याक्टर चाहिँ यहाँ हाले, ट्र्याक्टरबाट चाहिँ बालुवाहरू चाहिँ यहाँ हालेको रहेछ, पुरै स्नेक स्नेक गराउँदै लागेको थियो। अनि त्यही साथीभाइहरू अब म चाहिँ घर जानुपर्ने हुन्छ केटाहरूलाई छोडिदिएर हो। केटाहरूको घर चाहिँ उयो, एउटा भाइको घर चाहिँ उयो हो, मन्दिप भन्ने घर चाहिँ उयो हो। अनि हाम्रो यिनीहरू त दाजुभाइ भइहाल्यो यिनीहरू त।
म त अघि देखिसकेको छु।
अनि त्यही साथीभाइहरू त्यसमा अब आधी लिटर 1 लिटर तेल हालेर चाहिँ म घर जानुपर्ने हुन्छ लगभग। अब त्यो दाइ कहाँ जानुभयो अहिलेको मिलन दाइ घरै?
दोकान त्यसकै दोकान।
दाइसँग सेल्फी स्टिक लिनुपर्ने छ, सेल्फी स्टिक लिने अनि चट्ट लाएर केटाहरूसँग बिदा मागेर चाहिँ घरतिर लाग्दिने गाइस। चट्ट अगाडि भेटौँ न। यसको चाहिँ घरि आइसकेको अवस्था यो गयो। केटोले चाहिँ अब तेल निकाल्छ। कति हो, कसरी हो साउजी तेल?
180
180। डिस्काउन्टहरू केही छ हामीलाई?
डिस्काउन्ट जोडेर 200।
ए डिस्काउन्ट जोडेर 200, अरूको चाहिँ अरूमा चाहिँ माइनस हुन्छ, यहाँ चाहिँ प्लस हुन्छ। यो टक्क अब तेल चाहिँ यसमा सकिएको थियो, त्यही भएर 1 लिटर हाल्नेछ। आन्टीले पनि हेरिदिनु पऱ्यो। यो चाहिँ तपाईँको स्कुटी हो, स्कुटीमा मैले चोखो 180 रुपियाँ हालेर 1 लिटर तेल लगभग 200 भनौँ, डिस्काउन्ट गरेर 200मा दिएको छ यसले चाहिँ। यसकै दोकान हो यो चाहिँ। 1 लिटर तेल पनि हालिदिएको अवस्था है त। त्यही हो साथीभाइहरू, अब चाहिँ यहाँबाट हामी बिदा मागेर लाग्नुपर्ने हुन्छ।
पुष्पास पनि हुन्छ फेरि, पुष्पास पनि हुन्छ फेरि, पक्ने पुष्पास पनि हुन्छ,
ल भाइ,
पुष्पा छ अरे, पुष्पा अरे त्यहाँ।
पुष्पास पनि हुन्छ फेरि।
कस्तो पुष्पास?
पुष्पास पुस अनि पास।
ए लु भयो, छोड्दैन पुष्पास, ढिलो भइसक्यो यहाँ मलाई। ल भाइ, फेरि कहिले भेट्ने हामी?
ल लाग्दैन मङ्गलबार।
मङ्गलबार। ल म त प्रायः फ्री नै हो, अब ज्यामिङ हान्नुपर्ने हुन्छ। ल भाइ, भेट्दै गर्नुपर्छ नि। ल साथीभाइहरू,